नमस्कार, म डाक्टर जागेश्वर गौतम। धेरैजसो प्रश्नहरू आउने गर्छ कि आरएच आइसोइम्युनाइजेसन भनेको के हो? बाउको ब्लड पोजिटिभ र आमाको ब्लड नेगेटिभ भयो भने बच्चा चाहिँ पोजिटिभ हुन्छ र त्यो पोजिटिभ भइसकेपछि त्यसले चाहिँ त्यो रगत, बच्चाको रगत आमाको शरीरमा गयो भने आमाले एन्टिबडी प्रोडक्सन गर्छ। त्यो एन्टिबडीले पछि पाउने बच्चाहरूमा चाहिँ बच्चाभित्र गएर रेड ब्लड सेल्सहरू डिस्ट्रोय गर्छ। त्यो रेड ब्लड डिस्ट्रोय गरिसकेपछि बच्चामा रक्त अल्पता, एनिमिया हुन्छ र अनि शरीर सुनिन्छ बच्चाको, जसलाई हामी चाहिँ इम्युन हाइड्रोप्स भन्छौँ। हालसालै मात्र पनि हाम्रो एकजना बिरामी हुनुहुन्थ्यो। उहाँ गर्भवती हुनुभन्दा अगाडि म कहाँ आउनुभएको थियो र उहाँको चारवटा बच्चा खेर गएको थियो। पहिलो बच्चा चाहिँ 8 महिना पालेर बितेको थियो, अरू बच्चा चाहिँ पेटमै र एउटा बच्चा पाएपछि एक्सपायर भएको थियो र गर्भवती हुनुभन्दा अगाडि उहाँ आउनुभएको थियो जचाउनलाई। उहाँको एन्टिबडी टाइटर चाहिँ हाई थियो र उहाँलाई चाहिँ हामीले जाँचहरू गऱ्यौँ। गरिसकेपछि उहाँलाई चाहिँ कन्सिभ गर्ने सल्लाह दियौँ। विभिन्न अप्सनहरू दिएपछि उहाँले चाहिँ आफ्नै श्रीमानकै शुक्रकीटबाट नेचुरल्ली नै कन्सिभ गर्ने इच्छा व्यक्त गर्नुभयो र उहाँले त्यही किसिमले गर्भ बोक्नुभयो, प्रेग्नेन्ट हुनुभयो। प्रेग्नेन्ट भइसकेपछि उहाँको चाहिँ 24-25 हप्तातिर पुगेपछि बच्चामा हाइड्रोप्स डेभलप भयो अनि त्यो हाइड्रोप्सलाई चाहिँ उपचार गर्नुपर्ने भयो। ब्लड ट्रान्सफ्युजन दिनुपर्थ्यो। पेटभित्र हुँदैखेरि, आमाको पाठेघरभित्रै हुँदाखेरि रगत दिनुपर्ने थियो। त्यो नेपालमा त्यो सुविधा नभएको भएर मैले उहाँलाई चाहिँ इन्डिया पठाएँ। मेदान्तामा गएर दुईचोटिसम्म exchange transfusion, intra uterine exchange transfusion भयो। भइसकेपछि उहाँ नेपाल फर्केर आउनुभयो र हालसालै हामीले 37 हप्ता पुर्याएर उहाँको सिजेरियन सेक्सन गऱ्यौँ र सिजेरियन सेक्सन गर्दाखेरि 2.1 केजीको छोरी चाहिँ जन्म्यो र बच्चामा चाहिँ पोस्टअप पिरियडमा, पोस्टनेटल पिरियडमा अलिअलि जन्डिस थियो, बिलिरुबिन 6 जस्तो थियो। उहाँलाई फोटोथेरापी दिएर अनि सामान्य उपचारपछि स्वास्थ्य बच्चा लिएर उहाँ अस्पतालबाट डिस्चार्ज हुनुभएको छ र उहाँहरूलाई चाहिँ बधाई छ। बच्चाको पनि सुस्वास्थ्यको कामना गर्दछु। र यसरी चाहिँ आरएच आइसोइम्युनाइजेसन भएर ब्लड ग्रुप नमिलेर बच्चामा जन्डिस भएर रगत कम भएर बच्चाहरू एक्सपायर हुने जुन समस्या छ, यसको उपचार गर्यो भने राम्रो बच्चा दिन सकिन्छ भन्ने मेसेज म यहाँहरूलाई दिन चाहन्छु। धन्यवाद।